सेपिलो ठाउँ चाहिँदो रहेछ क्या कफीलाई,
हुनु हुन्छ।
सेपिलो
सेपिलो सेपिलो चाहिन्छ, सेपिलो चाहिन्छ।
सेप चाहिँदो रहेछ। यो त्यो घोटेर लाएर त्यो खत सबै हराउँछ अरे क्या यसले।
यो होइन?
कस्तो यो, यसको त फेद पनि कस्तो हो त यो?
फल्छ अरे, फलेपछि गेडा आफै झर्छ अरे, भुइँमा टिप्नुपर्छ भनेपछि अहिलेसम्म फले छैन, गइरह माथि
ए
भनेपछि यो फेद हेर्नु, यो कस्तो हो त फेद?
यहाँ ल्याएर गाडेको थिएँ, रोप्दै थिएँ होइन, त्यहाँ उम्रियो।
हजुर।
कुन विद्यालयमा?
यही शैलपुत्री महावीमा अहिले यहीँ यतापट्टि नजिकै 1 मिनट बाटो।
नजिकै छ? ए गफ गर्दै गर्नु, म भिडियो बनाउँदै जान्छु।
अनि त्यसपछि भनेपछि अनि कुन कुन स्कुलमा काम गर्नुभयो नि बुवा?
मैले स्कुल अन्त कहीँ छरिनँ,
ए
त्यो भए अस्थायी नियुक्ति लिएर आउनु भएको पहिला?
अस्थायी नियुक्ति लिएर आएँ।
थाहै चाहिँ कहिले हुनुभयो?
अनि एसएलसी कति भने 32 सालमा मैले अस्थायी नियुक्ति 31मा जाँच दिएको, 32मा रिजल्ट भयो होइन, 32 आएपछि अनि रिजल्ट भएपछि मैले सर्टिफिकेट पेस गरेँ। अनि स्केल अनुसारको तलब त्यो बेला 187 रुपियाँ थियो स्केलको तलब।
कति सालमा थियो?
32 सालमा 135मा नियुक्ति लिएँ अस्थायीमा। अनि साउनमा रिजल्ट भयो, असारमा रिजल्ट भयो।
थाहै भएपछि
अनि साउनमा गर्ने, अनि भदौबाट चाहिँ
87।
187 रुपियाँ स्केलमा तलब हानेर पत्र दियो त्यहाँ। अनि 33मा आयोगले मुखी हुन्थ्यो, आयोग लियो।
हजुर हजुर।
अनि 33मा आयोग लिएर मान्छेलाई नियुक्ति, थायी नियुक्ति दिँदै दिँदैन। हुँदा हुँदै गएर 37 सालमा त्यही आयोगको आधारमा चाहिँ
ए
मित छोराले जाम सर भन्नुभयो भने अनि त्यहाँबाट फेरि कुदेर आइहाल्छ अर्कोचोटि।
आउनुपर्छ नि त। बिदा भएको त के गरेर बसिरहनु भएको
भन्ने बाटो चाहिँ त्यो हो सर,
वाउ,
होइन, यतापट्टि यहाँ
हो र? यताबाट हो?
देउराली।
यता आउनु भएको यहाँ।
ए ए अँ त नि।
अब
सरले रोक्नु रोक्नु भन्दाखेरि नरोकेको कारण किन थाहा सर?
अँ अँ अँ
मैले देउराली भने उता झ्याम्म परेको देखेँ कि उता पारिबाट, पक्का नि देउराली भन्ने ठाउँ चाहिँ त्यो भनेर अनि सिधै जान लागेको। अनि सरले यो रोक्नु भन्नुभयो। अनि
रमतेल पार्कको त्यो ऊ त्यो पल्लो डिल क्या, त्यो देखाएको नि ठ्याक्कै त्यहाँ हो।
हजुर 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 हजुर। नाम रह्यो नि है झन् त।
खास
जनयुद्धको बेलामा, जनयुद्ध सुरु गरे बेलामा फागुन 2 गते जनयुद्ध सुरु भयो।
जनयुद्धको प्रथम शहीद हो नि त, प्रथम शहीद
हजुर।
फागुन 14 गतेमा पुलिसले मारिदियो नि त त्यो केटोलाई, 4 कक्षा पढ्ने केटोलाई।
मारे
ए
दिलबहादुर रम्तेल।
त्यो यस्तो हो, वीरबहादुर गुरुङ पाल्पाको हेडमास्टर थियो त्यतिखेर
दिलबहादुर रम्तेल।
हजुर।
होइन। त्यही कारणले गर्दा उसलाई समात्न गएको, उसलाई समातेर त्यो बाटो लिएर अब यता आउँदा अलिक घुम्न पर्ने भयो, गाउँ एरिया पर्ने भयो। गाउँ एरिया परेपछि अप्ठ्यारो हुनसक्छ भनेर ऊ पनि डराएको पनि त्यहाँबाट ताताको लिएर यो उ त्यो त्यही रम्तेल पार्कतिर यतापट्टि लगाएर अन्त खोला झारेर।